ब्ल्याङ्केट लिएर आएको थिएँ कि अझ फेरि हिजोदेखि यस्तो गर्मी हुन लाग्यो। अहिले अलिकति बादल आएको छ, देख्न सक्नुहुन्छ। अलि अलि बादल आएको। हजुरहरूले भनौँला यस के छ साथीहरू, सबै सन्चै आरामै हुनुहुन्छ होला नि, सधैँ स्वस्थ सधैँ खुसी रहनु होला है। सो यास फेरि पनि हेलो नमस्ते, welcome back to my new video. आप सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो भनौँ कि बिसन्चो भनौँ, हजुरको ठिकै छ तर पनि। सो यस्तै हो। फाइनली भन्नुपर्दा आज अलिकति ढिलो भइहाल्यो, अलिकति अब भन्नुपर्दा अलिकति ढिलो ढिलो भइरहेछ गाइज। भन्नुपर्दा आज 11 बजिसक्यो गाइज। भन्नुपर्दा अलिकति आज लास्टै ढिलो भयो, म पनि लास्टै सुतिसकेँ, 10 10:30 बजेसम्म सुतिसकेँ आज। हिजो अलि ढिलो सुत्या भएँ अलिकति। हिजो म्याच थियो नि त, स्पेन र पोर्चुगलको म्याच थियो, त्यही भएको कारणले। तर मैले को जित्यो त्यो त मैले थाहा पाइनँ गाइज भन्नुपर्दा। तर मैले आधा हाफसम्म म्याच हेरेको थिएँ, आधासम्म म्याच हेरेको थिएँ, तर राम्रो थियो यार, दामी दामी खेलिरहेको थियो। तर भन्नुपर्दा म चाहिँ रोनाल्डोको फ्यान हो है। हजुरहरू के को फ्यान हुनुहुन्छ कमेन्ट गर्नु होला। हिजो अलि ढिलो भयो कि 12:30मा म्याच, 12:30-40मा म्याच सुरु भएको थियो, त्यही भएर अलि ढिलो भयो। त्यही भएर आज लास्टै अलिकति बिहान 10:30 बजी उठिदिएको। अब अलिकति यताउता बनाउँदा बनाउँदा 11, 11:30 हुन आँटिसक्यो गाइज। त्यही हो, हिजोको भिडियो मेरो कस्तो लाग्यो, केही कुराहरू गलत भनेको छु भने त्यसलाई एकदम म सुधार गर्नेछु, कुनै कुराहरू नराम्रो भनेको छु भने है त्यो चाहिँ म भन्न चाहन्छु। एकदम कमेन्ट गरिदिनु होला सबैजनाले, यस्तै साथ सपोर्ट गरिदिनु होला मेरो च्यानललाई है। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनु होला, नयाँ नयाँ भिडियो हेर्दै हेरिदिनु होला के कस्तो आउँछ। मेरो डेली भ्लग हुनेछ, जति सक्दो छ म डेली भ्लग हाल्नेछु। अब भन्नुपर्दा कस्तो छ भने डेली भ्लग आउँछ आउन त, तर अलिकति कुनै कुराहरू तर डेली एउटै कुरा किन गर्ने, अब बिस्तारै बिस्तारै अब एक्लै छु नि त गाइज भन्नुपर्दा, साथीभाइहरू भएपछि अलिकति रमाइलो फनहरू आउँथे, सबै कुराहरू आउँथे। अलि भनौँ न अलिकति साथीभाइहरू सबै कुराहरू भइसकेपछि आउँथे, तर एक्लै छु, एक्लै आफ्नै आफ्नै कुरा आफ्नै पर्सनल कुराहरू गर्नुपर्ने हुन्छ, धेरै आफ्नो हुँदैन, त्यो भएको कारणले पनि। सो गाइज त्यस्तै छ लाइफ, के भनौँ, एक्लै छ। पहिला त म दाइसँग काम गर्थेँ, तर अब घरदेखि आएको एक महिनासम्म काम गरेँ, त्यहाँ अलिकति भनौँ न अलिकति त्यस्तै भयो, आफू पनि त्यस्तै भयो, त्यही भएको कारणले छोडिदिएँ। सो अहिले एक्लै छु भन्नुपर्दा त्यही हो गाइज, फेरि भेटौँला, बाई। गाइज त्यस्तो नै अब जानुपर्ने हुन्छ, धेरै ढिलो पनि भइसक्यो। देख्न सक्नुहुन्छ आज हाम्रो मौसम, एकचोटि घाम लाग्छ, एकचोटि बादल आउँछ, एकचोटि घाम लाग्छ, एकचोटि बादल आउँछ गाइज भन्नुपर्दा यतातिर आजकल लास्टै हो भएको छ। अस्तितिर बिहान दुई दिन भन्नुपर्दा गाइज एकदम चिसो चिसो भएको कारणले मैले अस्ति ब्ल्याङ्केट लिएर आएको थिएँ कि अझ फेरि हिजोदेखि यस्तो गर्मी हुन लाग्यो। अहिले अलिकति बादल आएको छ, देख्न सक्नुहुन्छ। अलि अलि बादल आएको। हजुरहरूले भनौँला यस्तो पात्रातिर कहाँ हुनुहुन्छ भनेर। यो अलि कस्तो हो भनेपछि अलि भित्र गाउँतिर छ, यहाँबाट सिटीमा लग्नुपर्छ अलिकति खानाहरू रेडी गरेपछि। अलिकति वहाँ प्लेस छैन क्या, सानो छ होटल, त्यो भएको कारणले अलिकति सामानहरू यहीँबाट बनाएर लग्नुपर्ने हुन्छ गाइज। त्यही भएर अलि निन पनि खासै पुरा हुँदैन। राति हिजो कति 12:30सम्म त्यस्तै अलिकति त्यस्तै हेर्दा हेर्दै एक डेढ बज्न आँटिसक्यो। त्यो कति बेला सुत्यो थाहै पाएन। त्यसपछि त्यही हो गाइज, यस्तै माया यस्तै समर्थन गर्दै जानु होला। हजुरहरूले भनौँ न एउटै ड्रेसमा कति हुन्छ भनेर। मेरो ड्रेस चाहिँ के हो भनेपछि मैले दुईवटा ड्रेस राख्छु। दुईवटा ड्रेस राखेपछि एउटा होटलमा अब काम गरिसकेपछि हजुरले बुझ्नुहुन्छ, त्यो मलाई थाहा छ। आज गएपछि आजै पुरा फोहोर हुन्छ कि, त्यही भएको कारणले खासै म युज गर्नै गर्दैन। त्यही हो, अब छिट्टै अब म घर पनि जाने कोसिस गरिरहेको छौँ। त्यही हो गाइस, अहिलेको लागि यति छ, पछि भेटौँ ल, बाई। सो गाइस फाइनली रुममा आइसकेँ होइन, देख्न सक्नुहुन्छ बिस्तारामा बसेर मजाले अब को आएछ। सो गाइस त्यस्तै नै हो, अब रुममा आएर डाइरेक्ट सुतेछु म, थाहै भएन भिडियो बनाउँला भनेर। सो यस्तै नै छ, यस्तैमा रमाइलो लिइदिनु होला अहिलेको लागि। बिस्तारै बिस्तारै राम्रो भिडियो ल्याउनेछु। पूर्ण यो भाइमाथि विश्वास राखिदिनु होला, एकदम राम्रो भिडियो ल्याउनेछु। किनभने म अहिले एक्लै पनि छु, खासै गरी केही हुँदा पनि हुँदैन गाइज भन्नुपर्दा होइन। त्यही भएको कारणले पनि अलिकति गाह्रो नै हुन्छ क्या। त्यही भएर अब अलिकति यसलाई मैले अहिले खास गरी धेरै जस्तो मिहिनेत त लगाएको छु, तर अलिकति कस्तो छ भन्दाखेरि चाहिँ भने जस्तो टाइम यसलाई दिन सकेको छैन। तर रेगुलर भिडियो चाहिँ म हाल्छु, किन हाल्दैन, रेगुलर चाहिँ हाल्छु, त्यो सबै कुराहरू गर्नेछु। यति मात्र हो कि हजुरको साथ र समर्थन सधैँ रहिरहोस् मेरो साथमा। त्यति मसँग रह्यो भने हजुरको मनोरञ्जनको लागि यो भाइले जे पनि गर्छ, जे पनि भन्दा पनि नराम्रो होइन नि फेरि, राम्रो कुराहरू गर्छ है। त्यही हो, साथ सपोर्ट गर्न चाहिँ नभुल्नु होला। आशा छ छिट्टै राम्रो हुनेछ, सबै कुराहरू म राम्रो गर्नेछु। हजुरको साथ सपोर्ट पायो भने सबै कुराहरू एकदम बवाल हुनेछ छिट्टै। एकदम धेरै धेरै धन्यवाद, धेरै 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 माया, धेरै धेरै सपोर्ट गर्नुभएकोमा धेरै हृदयदेखि यो भाइको मन आज 41 सब्सक्राइब कम्प्लिट गर्न सकेको छु 15 डेजमा। Thank you so much. So आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस् नमस्ते, bye everyone, thanks for watching video, love you all. जय नेपाल। फेरि भेटौँला हजुरको साथ र समर्थन र हौसलाको साथमा। माया गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बाई।